रविको कुरा कसैले पत्याएको छैन नि सहकारीमा, किनभने उसैको मुद्दा वापस लिँदा जीवी राईहरू, अरू के छविहरू, यी सबैले उन्मुक्ति पाउने भए। रविको जति कुरा छ सबै काइते कुरा छ। अब हिजो त्यहाँ सँगसँगै बालेनले पनि बोले, उनले पहिले जति पुराना पार्टीका नेताहरूले जस्तो आश्वासन दिन्थे त्यस्तै किसिमको आश्वासन दिए, नयाँ कुरा कुनै भनेनन्।
दिए तर उहाँले कुनै पनि राजनीतिक दल पार्टीहरूलाई छोएनन्।
होइन, उनी सभ्य छन्, त्यसैले त यो दुईटाको मेल खाएको छैन भने भोलि चुनाव जितेपछि पनि ऊ आफूलाई बचाउनपट्टि लाग्छ रवि, उसले प्रेसर हाल्छ, त्यो प्रेसर बालेनले मानेन भने के हुन्छ?
बालेनको।
हिंसा हुनु नहुनुमा स्वतन्त्र पार्टी र उसका समर्थकहरूको ठुलो हात हुन्छ। उनी उग्र भए भने, उत्तेजित पारे, अरूलाई धम्काए
होइन, हिंसा हुने स्वतन्त्र पार्टीको कारणले हो कि यो जुन पुराना जुन अलिक कमजोर भएका पार्टी जस्तो कार्यकर्ताहरू धेरै छन्, लडाकु दस्ताहरू छन्, तिनीहरूको कारणले हुने हो हिंसा?
होइन त न्यु पनि त चाहियो नि, गएर त्यसै गएर स्वतन्त्र पार्टीका कार्यकर्तालाई पिट्न त पाइएन नि। स्वतन्त्र पार्टीले जिस्काएपछि अनि हुन्छ नि हिंसा त, त्यसै त हिंसा हुँदैन नि। बल छ भन्दैमा सबैलाई कुटेर हिँड्न त पाइँदैन। हाम्रो रविको जुन भाषणमा अझ पनि प्रतिशोध छैन भन्छन्, तर प्रतिशोधै को गन्ध आउँछ नि त, उग्र भाषण छ।
हो। केही दिन अगाडि पक्राउ परेको दुर्गा प्रसाईलाई हिजो सर्वोच्च अदालतले छाडिदियो। यो दुर्गा प्रसाईलाई कस्तो सरकार र दुर्गा प्रसाईबिच लुकामारी भने जस्तो छुट्ने फेरि पक्रिने, छुट्ने पक्रिने, एकै महिनामा 3-4 चोटि भइरहेको अवस्थामा फेरि हिजो छुट्यो। निर्वाचन अगाडि नछोड्ने जस्तो कुरो थियो, हिजो छोडिदियो। अब निर्वाचनमा के असर पार्ला? दुर्गा प्रसाईले निर्वाचन भान्ने कुनै गतिविधि फेरि गर्ला कि के गर्ला?
अब चुनाव त्यो अवस्थामा पुग्यो, भाँडेर भाँडिँदैन, तर दुर्गाले बुद्धि पुऱ्यायो भने यो चुनावलाई नयाँ मोड दिन चाहिँ सक्छन् है। किनभनेदेखि मलाई पनि धेरै चिजमा शङ्का छ, सबैलाई शङ्का छ।
हो।
24 गते भदौदेखि नै यहाँ षड्यन्त्र भएको छ, सरकार बनाउनलाई पनि षड्यन्त्र भएको छ, 12 बुँदेलाई फेरि पुनर्स्थापित गर्नलाई पनि षड्यन्त्र भएको छ, जेनजीलाई धोका दिएको छ। यो अल्टिमेटली सरकार चाहिँ बालेनको भन्ने छाप परेको छ, जनतालाई विश्वास छ।
हो।
यस्तो अवस्थामा यो चुनावलाई अबको 8, 9, 10 दिन कति बाँकी छ, त्यो 10 दिनभित्र भाँड्नु चाहिँ मूर्खता हुन्छ है, त्यो चाहिँ राष्ट्रहितमा जाँदैन। यही चुनावलाई जसलाई यो चुनाव यो व्यवस्थामा विश्वास छैन या यो चुनावपछि नतिजा ठिक आउँदैन, त्यसले यसलाई मोड्नु पर्यो। मैले भारत र चाइनाले पनि यसमा यसैभित्र आफ्नो आफूले चाहेको या आफ्नो इन्ट्रेस्ट कसरी रक्षा गर्ने भन्ने खेल खेल्छ। अब चाहिँ
त्यो केही दिन अगाडि यो दुर्गा प्रसाई जेल परेपछि नै हो क्यारे, त्यो पुष्टि नभए पनि एउटा फोटोहरू बाहिरिएको थियो, आर्जु राणासँग पूर्णबहादुर खड्कासँग दुर्गा प्रसाईले भेट गरेको र चुनाव निर्वाचन भान्नको लागि कति करोडौँको डिल भएको भन्ने खबरहरू आएको चाहिँ थियो, तर त्यो एक्ज्याक्ट पुष्टि भने भइसकेको छैन। त्यसमा वास्तविकता के हो?
त्यो चाहिँ म भन्न सक्दिनँ, तर मैले भनिहालेँ नि, अब भाँड्नुभन्दा यो चुनावलाई एउटा राष्ट्रहितमा मोड्नको लागि पनि अवसर छ नि त।
अब चुनाव चाहिँ जे होस् भयो, यसमा कुनै शङ्का छैन।
हिंसा भएन भने, अघि तराईमा हिंसा भएन भने चाहिँ चुनाव चाहिँ अब हुन्छ होइन। र हिंसा हुनु नहुनुमा स्वतन्त्र पार्टी र उसका समर्थकहरूको ठुलो हात हुन्छ। उनी उग्र भए भने, उत्तेजित पारे, अरूलाई धम्काए भने
होइन, हिंसा हुने स्वतन्त्र पार्टीको कारणले हो कि यो जुन पुराना जुन अलिक कमजोर भएका पार्टी जस्तो कार्यकर्ताहरू धेरै छन्, लडाकु दस्ताहरू छन्, तिनीहरूको कारणले हुने हो हिंसा?
होइन त न्यु पनि त चाहियो नि, गएर त्यसै गएर स्वतन्त्र पार्टीका कार्यकर्तालाई पिट्न त पाइएन नि। स्वतन्त्र पार्टीले जिस्काएपछि अनि हुन्छ नि हिंसा त, त्यसै त हिंसा हुँदैन नि। बल छ भन्दैमा सबैलाई कुटेर हिँड्न त पाइँदैन। अब हिजो इटहरीमा जुन भाषण भयो, पहिलेको भन्दा अलिक सभ्य भए तापनि हाम्रो रविको जुन भाषणमा अझ पनि प्रतिशोध छैन भन्छन्, तर प्रतिशोधै को गन्ध आउँछ नि त।
हो।
उग्र भाषण छ। जस्तो त्यहाँ गगनलाई भने
गगनलाई त गाली गर्नु गरे नि रवि लामिछानेले 20 वर्षसम्म मन्त्री सन्त्री बन्ने यताउति गर्ने, त्यतिखेरसम्म नीति निर्माणको याद नआउने, अब अहिले चाहिँ नीति निर्माणको याद आयो तपाईँलाई भनेर उहाँले खरैसँगले गाली गर्नुभयो, कराउनु भयो। अनि सँगसँगै हामीलाई चिप्ला कुरा गर्न आउँदैन, तपाईँ जस्तो हामी त्यो के अरे गिट्टी बालुवा क्रसर उद्योगीहरूलाई खुसी पार्ने खोजे होइन, हामी त जनतालाई खुसी पार्न आएको मान्छे हो भनेर उहाँले त्यसरी भन्नुभयो।
होइन, खुसीको कार्यक्रम भएन क्या, त्यो कार्यक्रम भएन। त्यो त्यसरी उत्तेजित पारेपछि अर्को पक्षले पनि बोल्छ नि त, अनि कार्यकर्ता कार्यकर्ता बिचमा लडाइँ सुरु हुन्छ, भनाभन हुन्छ होइन।
हो।
आखिर जोस न हो। एउटा फुटबल म्याच हेर्दाखेरि त दर्शक बिचमा कुटाकुट भएको पनि कति इन्सिडेन्ट छ, हो कि होइन?
छ छ छ छ हो,
मारपिटै भएको छ, मारामार पनि भएको छ, कतिको ज्यान पनि गएको छ, हो कि होइन?
ज्यान पनि गएको छ, हो। अँ
यो इन्टरनेसनल स्टेडियममा, नेपालको कुरा गरेको होइन, हो कि होइन?
अँ अँ
त यहाँ यो चुनाव अगाडि कसरी बढ्छ होइन, त्यसमा निर्भर गर्छ। हिंसा भयो भनेदेखि त्यसको दोषी चाहिँ स्वतन्त्र पार्टी नै हुन्छ, उनीहरू नै उत्तेजित कुरा गरिरहेको
अब यो निर्वाचन सार्ने सार्ने भन्ने जुन कुरा गरिरहेछन् अहिले पछिल्लो समयमा मान्छेहरूले, निर्वाचन सार्नुपर्छ, अहिले तत्कालै निर्वाचन हुनु हुँदैन भन्ने कुरा गर्दै गर्दाखेरिमा रवि लामिछानेले पनि अब निर्वाचन सार्ने कुरा गर्न थाले। उहाँले हिजो भन्नुभयो निर्वाचन सार्ने कुरा सुनिरहेको छु मैले अहिले बाहिरतिर, ल ठिकै छ निर्वाचन सार्ने हो भने 4 दिन अगाडि सारौँ भनेर उहाँले भन्नुभयो। यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन। यो न्यु खोज्ने कुरा यस्तै यस्तैबाट सुरु हुन्छ क्या होइन। त्योभन्दा पनि मैले अघि भन्न खोजेको कुरा अर्कै छ। अब यो चुनावबाट कोही पनि सन्तुष्ट छैन अघि।
छैन।
यङ जेनेरेसन भाइहरूको जुन जेनजी जेनेरेसन भन्नुहोस् या युवा जुन जमात छ, तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्न। किन हुनुहुन्न भनेदेखि तपाईँहरू सबैले के बुझिसक्नुभयो भने हामी घुमिफिरिकन फेरि भदौ 24 भन्दा पहिलेकै व्यवस्थामा जाने भयौँ, यहाँ कसैको बहुमत नआउने भयो भनेर त अब स्वतन्त्र पार्टीले नै भनेपछि अर्को आउने कुरा त भएन। भोलि मिलिजुली सरकार हुने भयो। अहिले जति कराएर बोले पनि भोलि मिलिजुली सरकार हुँदाखेरि त आफ्नो खुसी गर्न त पाइँदैन, हो कि होइन?
हो।
त्यस्तो अवस्थामा हामी फेरि पुरानै स्थितिमा पुग्छौँ भन्ने कुरा त सबै जनताले बुझिसकेका छ। जनता निराश छ। एक तपाईँहरू युवाहरू निराश हुनुहुन्छ, तपाईँहरूले चाहेको परिवर्तन देख्न पाउनु भएन।
हो।
चुनावपछि पनि नआउने भयो। चुनावपछि तपाईँको एउटा ठुलो बहुमत भर्सक 2/3 या राम्रो बहुमत 145 माथि आएको भए तपाईँहरूलाई एउटा आश हुन्थ्यो, एउटा दोहोरो सरकार आयो भन्ने कुरा। तपाईँहरूको आश त भएन। अर्को कुरा 75 लाख बचतकर्ता होइन, तिनीहरूले पैसा पाउने भन्ने ग्यारेन्टी छैन। हिजो रविले त भने त्यहाँ 100 दिनभित्र हामी साना बचतकर्ताको चाहिँ पैसा चाहिँ हामी गरिदिन्छौँ भनेछ। अब त्यसको आधार के होइन? एउटा कानुन बनाएर गर्ने हो कि अहिलेलाई चाहिँ 5 लाख या 10 लाखसम्म चाहिँ दिने गरेर सरकारको ढिकुटीबाट दिएर खाएकोले उन्मुक्ति पाउने हो कि? रविको कुरा कसैले पत्याएको छैन नि सहकारीमा, किनभने उसैको मुद्दा वापस लिँदा जीबी राईहरू अरू के छविहरू यी सबैले उन्मुक्ति पाउने भए। कानुन त नयाँ बन्यो, कानुनले पैसा खाने जति चाहिँ बाँच्ने भए, अनि हामीले कर तिरेको ऋण गरेको पैसाले यिनीहरूले जनताले पाउने हो, फेरि त ऋण त थपिने भयो नि त।
बाँच्ने भयो।
यो कुरा तपाईँहरूले बुझ्नु भएको छ, यङ जेनेरेसनले बुझेको छ। त्यस कारणले रविको जति कुरा छ सबै काइते कुरा छ। अब हिजो त्यहाँ सँगसँगै उसले पनि बोले, बालेनले पनि बोले होइन। उनले पहिले जति पुराना पार्टीका नेताहरूले जस्तो आश्वासन दिन्थे त्यस्तै किसिमको आश्वासन दिए, नयाँ कुरा कुनै भनेनन्।
दिए, तर दिए, तर उहाँले कुनै पनि राजनीतिक दल पार्टीहरूलाई छोएनन्।
होइन, उनी सभ्य छन्, त्यसैले त यो दुइटाको मेल खाएको छैन भने भोलि चुनाव जितेपछि पनि उसको काम गर्ने तरिका बेग्लै छ, ऊ आफूलाई बचाउनपट्टि लाग्छ रवि, उसले प्रेसर हाल्छ, त्यो प्रेसर बालेनले मानेन भने के हुन्छ?
बालेनको।
त्यो पछिको कुरा गरौँ, अहिले यसैमा कुरा गरौँ। उनले पनि बारा क्षेत्रलाई चाहिँ कता इन्डोनेसियाको बाली जस्तो बनाउन सकिन्छ, के गर्न सकिन्छ भनेर विदेशकै उदाहरण दिए कि दिएन?
दिए।
अघि उहाँ धनगढी जाँदाखेरि चाहिँ हामीलाई स्विजरल्यान्ड बनाउनु पर्दैन भनेको थियो, यहाँ आएर त फेरि विदेशकै कुरा गरे। उनीमा र ओलीमा के फरक? ओली पनि विदेशकै इक्जाम्पल दिन्छन्, बालेन पनि त्यही रोग लाग्यो
ठाउँ अनुसारको दिनुहुन्छ उहाँले त, बालेन शाहले त।
होइन? त्यो त्यसरी त ए बाबा त्यो ठाउँको मात्रै प्रधानमन्त्री होइन नि,
होइन, जस्तो ठाउँै अनुसारको विकास गर्ने मोडल छुट्टै छुट्टै हुन्छ नि त। नेपालको भूगोल फरक छ, त्यहाँको ऊ छ, त्यस कारणले भिजन सुनाउँदाखेरिमा उहाँले ठाउँ अनुसार भूगोल अनुसार छुट्टै छुट्टै भिजन सुनाउनु भयो।
मैले त्यो भन्न खोजेँ। होइन भाइहरूले अलिक भाइले कुरा बुझ्नु भएन। मैले के भनेको भने हाम्रो नेपाली मोडल जस्तो पश्चिममा नेपाली मोडलको कुरा गरे, यता आएर विदेशी मोडलको कुरा गरे, देश त एउटै हो नि। नीति बनाउँदाखेरि त राष्ट्रिय नीति बन्छ नि। त्यसले के देखाउँछ भने उनको पनि जुन भिजन छ पुरानो ओलीको भिजनभन्दा बाहिर देखेन। एक अर्को कुरा, उनले त्यो धरानको खानेपानीको समस्या कुरा गरे, हो कि होइन? कोशीबाट पैसा पानी लिएर आउने, यो पहिले हाम्रै पाला ऊ जन्मिनुभन्दा पहिलेदेखिको यो प्रोग्राम हो।
हो।
ऊ जन्मेको त 35 वर्ष मात्रै भयो नि त अघि। त्यस बेलादेखि मैले धरान, म त धरानको मान्छे हो नि त, मैले धरानका जो जो मेयर हुन्थे या प्रधान पञ्च हुन्थे सबै मेरै चिनेका मान्छे हुन्थे। हामी त त्यहाँको त पुरानो मान्छे। मैले के भन्थ्यो भने माथि विजयपुर पारीबाट सर्जु खोला आउँछ, त्यो सर्जु खोलामा बाँध बाँध त्यसले पानी जमाऊ, त्यसैले धरानलाई पनि पुग्छ तललाई पनि पुग्छ भन्दाखेरि कोशीबाट पानी लिएर आउँदाखेरि ठुलो बजेट हुन्छ र घुस खान पाइन्छ। है, यतापट्टि बाँध बाँधेको बिजुली पनि आउँथ्यो, पानी पनि आउँथ्यो, तल तरारातिर इटरीतिरका जग्गाहरू सिँचाइ पनि हुन्थ्यो। त्यस्तो चिज कसैले पनि गर्दैन। मैले त 40 वर्षदेखि त्यो भन्दै आएको धरान।
हिजो इटहरीमा भनौँ न या धरानमा बालेन के अरे हर्क साम्पाङको क्षेत्रमा, हर्क साम्पाङको इलाकामा बालेन शाहको धमाका भने जस्तो खत्रै भाषण गर्नुभयो भनौँ न, योजना भिजन सबै सुनाउनु भयो धरानमा हर्क साम्पाङको क्षेत्रमा उभिएर बालेन शाहले। अनि त्यहाँ बालेन शाहले जुन खानेपानीको कुरा पनि उठाइदिनु भयो, यत्रो वर्षसम्म भनौँ 5 वर्ष अगाडिदेखि मेयर बनेर पनि हर्क साम्पाङले राजनीति खानेपानीकै कुरालाई लिएर राजनीति गर्नुभएको थियो, चुनाव जित्नु भएको थियो। त्यो खानेपानीको समस्या पनि बालेन शाहले सल्भ गरिदिन्छु भनिसकेपछि त अब हर्क साम्पाङको एजेन्डा पनि सिद्धियो जस्तो देखियो। अनि त्यहाँ त्यसरी इटहरीमा त्यसरी बालेन शाहले भाषण गरेको सुनेपछि हर्क साम्पाङ अहिले रिसले चुर भएका छन्। उहाँले बिहान बिहान स्ट्याटसहरू पनि लेखिसक्नु भएको छ, आफ्नै महानगरमा बजेट खर्च गर्न नसक्नेले धरानमा आएर खानेपानी खुवाउँछु भनेर ठुला ठुला सपना देखाएछ घन्टी हल्लाउनेहरूले भनेर उहाँले लेखिसक्नु भएको छ। कसरी हेर्नु भएको छ हर्क साम्पाङको इलाकामा बालेन शाहको धमाका?
होइन, रिसाउनु पर्दैन, हर्कले पनि रिसाउने काम गर्नु पर्दैन। हर्कले एउटै प्रश्न सोध्ने, 7.5 खरब रुपियाँ चाहिँ ऋण गर्नुपर्छ वर्षको, पहिले त्यो पैसा ठिक पार्नु पर्ने, त्यो चाहिँ कहाँबाट आउँछ बालेनलाई सोध्नु। अब हर्कले भाषण गर्दाखेरि पहिले त्यो पैसाको ग्यारेन्टी देऊ, कहाँ छ त्यो लुकाएको पैसा त्यो बताऊ, अनि यो कोशीबाट ल्याउने पैसा, कोशीबाट पानी ल्याउने बजेट कहाँबाट लिएर आउँछ त्यो सुनाऊ, अनि गफ गर भनेर भन्नु। अघि जहाँसम्म धरानको खानेपानीको कुरा छ है, त्यसमा जति लोकल सिस्टमले र कम पैसाले खानेपानी इन्तजाम गर्न सक्छ कसैले भने त्यो चाहिँ हर्कको प्लान हो।
त्यसमा त म पनि मान्छु। तर हर्कले जुन हिसाबले गर्नुपर्ने हो त्यो गरेको छैन, त्यो पनि म मान्दछु। है, यसले चाहिँ के गर्छ भनेदेखि अब त्यहाँ जनजातिको भोट चाहिँ है बालेनलाई पर्दैन।
यो जनजातिको भोट चाहिँ बालेनलाई आउँदैन।
अब त्यतापट्टि चुनावको प्रचार चाहिँ जान्छ।
जस्तो हिजो त्यहाँ त्यति ठुलै मास आयो इटहरीमा, जुन बालेन शाहहरूले भाषण गर्ने बेलामा एउटा मास जुनसुकै ठाउँमा पनि बालेन शाहले भाषण गर्ने ठाउँमा मास धेरै नै देखिरहेको छ। हिजोको त्यो मास आएको कुरालाई चाहिँ हर्क साम्पाङले 14वटा जिल्ला, पूर्वको 14वटा जिल्लाको मान्छे जम्मा पारेर त्यति देखाएछ भनेर हाँस्नु भएको थियो। साँच्चीकै त्यो 14वटै जिल्लाको मान्छे जम्मा गरेर लिएर आएको होला कि धरानकै मान्छे मात्रै होला कि के होला त्यो मान्छे?
होइन, त्यो त हो, त्यो त भन्नै पर्छ। यिनीहरू ल्याएकै हुन्छ।
त्यो 14वटै जिल्लाको मान्छे हो?
अब ठुलो पार्टी हो, पैसा छ होइन, अब कताबाट पैसा आएको छ त्यो म भन्न चाहन्न, तर पैसा छ, यिनीहरूले आफ्नो भिड देखाउनु छ, यिनीहरूको तागत स्ट्रेङ्थ भनेकै त्यही हो। त्यो भिड नदेखाए विश्वास आउँदैन, मान्छेको मनमा शङ्का हुँदैन, त्यो उनीहरूको त्यो रणनीति नै त्यही हो है। त्यो गरेको छ। हर्कको भनाइ ठिक हो। हर्क जाँदाखेरि जहाँ जान्छन् उनका त्यहाँका लोकल मान्छे मात्रै हुन्छन्। त्यसकारण जुन भिड
हर्कको पछि
हिजो त्यहाँ झापामा आयो होइन, त्योभन्दा पहिले त झापामा थिए नि त, त्यो झापामा 5वटा चुनाव क्षेत्रका र पहाडी जिल्लाका पनि मान्छे थिए।
झापा होइन इटहरी। हो।
त्यहाँ 5 नम्बर क्षेत्रका मात्रै थिएनन्, त्यहाँ 2 नम्बर क्षेत्रका मात्रै थिएनन्, हो कि होइन? त्यो सबै त्यो गरेको हुन्छ, त्यो भिड म्यानेज गरेको हुन्छ। तर हर्क जाँदाखेरि त्यहाँ जे भिड हुन्छ त्यो तीको स्थानीय भिड हुन्छ। त्यसले हेर्दाखेरि त्यो भिडलाई, बालेन र रविको भिडलाई तपाईँहरूले कम्तीमा पनि 6 गुणाले काट्नुहोस्। त्यहाँ 6 गुणाले काट्नु।
ए 6 गुणाले काट्ने त्यहाँ इटहरीमा
इटहरीमा, झापामा जो भएको छ त्यो चुनाव क्षेत्रको भन्दा त्यो चाहिँ बाहिरको चाहिँ बेसी 5 गुणा बेसी बाहिरको हुन्छ।
जुनसुकै ठाउँमा पनि त्यस्तै हो। जस्तो अस्ति हामीले कुरा गरेका थियौँ, जुन किसिमले रासोपाले एउटा विश्लेषण गरेको छ, एउटा निष्कर्ष निकालेको छ, यो ठाउँमा हामीले चुनाव जित्छौँ प्रत्यक्षमा 50 सिट भन्ने हिसाबले चाहिँ उनीहरूले निकालेको रिपोर्ट अनुसार चाहिँ धरानमा त्यो क्षेत्रमा हर्क साम्पाङले पनि चुनाव हार्छ भन्ने किसिमले चाहिँ उनीहरूले रिपोर्ट निकालेको रहेछ। त्यस्तो अवस्था छ धरानमा हर्क साम्पाङले चुनाव हार्छन् होला साँच्चीकै? हिजोको त्यो इटहरीको भिडले चाहिँ अलिकति हो कि क्या हो जस्तो पनि फेरि देखाएको छ।
होइन, त्यो अघि यसको कुरा गरिहाल्यौँ। हर्कलाई हार्छ भनेर जति यिनीहरूले प्रचार गर्छ त्यति जनजातिको भोट स्वतन्त्र पार्टीले पाउँदैन। यो प्रचार नगर्नु उनीहरूको लागि फाइदा हो। किनभनेदेखि बल्ल बल्ल एउटा राष्ट्रिय स्तरको नेता पाएको छ यिनीहरू जनजातिहरूले, राई लिम्बूहरू गुरुङहरूले पाएको छ अघि।
हो।
र लिङ्गदेल पनि हो होइन, राजेन्द्र लिङ्गदेल पनि हो। तर राजेन्द्र लिङ्गदेल एउटा पार्टीसँग भएर ऊ सीमित दायरामा छ होइन, एउटा पुरा राष्ट्रिय दायरामा हर्क मात्रै छ।
हो।
त यो चिजले उनीहरूको भोट घट्दैछ। एउटा चिज चाहिँ पक्का के हो भने मैले यो 50वटा प्रत्यक्ष र 50 लाख जुन समानुपातिको कुरा हो त्यो मैले अमरेशकै मुखबाट सुनेको हुनाले यसमा यिनीहरू सिरियसली नै यो नतिजा निकालेको, मतलब बहुमत, एकल बहुमत आउँदैन भन्ने कुरामा उनीहरूको भित्री कोर टिमलाई चाहिँ त्यो चाहिँ भइसकेको छ, थाहा भइसक्यो।
थाहा छ, थाहा छ। अब चुनावपछि कोसँग मिलेर सरकार बनाउनु पर्छ भन्ने पनि थाहा छ उनीहरूलाई।
कोसँग होइन कि सबैले मिलेर न्याक्ला भन्ने पनि पिर छ उनीहरूलाई।
हामीलाई सरकार बाहिर राख्ला कि भन्ने पनि डर छ।
हो, सरकार बाहिर राख्ला, त्यो बाहिर सरकारमा पर्यो भनेदेखि चाहिँ जुन सरकार आउँछ त्यसले यो सहकारीहरूमाथि निर्मम तरिकाले कारवाही गर्छ, त्यो नगरी सुख छैन हगि।
हो।
त्यो गर्दाखेरि रवि कुनै हालतमा छुट्दैन, त्यो चाहिँ रविलाई थाहा छ। त्यसैले उसको भाषणमा त्यो एउटा सभ्यता छैन, नरमपन छैन, उग्र रूप र तर्सिएको जस्तो रिसले आगो भएको छ। उसले के देखेको छ भने यो चुनाव मैले हारेँ भने, सरकार बनाउन सकिनँ भने म चाहिँ जिन्दगीभर जेलैमा पर्छु। त्यो चाहिँ उसले देखिसक्यो।
जस्तो बालेन शाहले अहिले जुन कार्यक्रममा भाषण भनौँ, बालेन शाहले त अहिलेसम्म भाषण गरेको छैन, त्यो हिजो गरेकोलाई पनि भाषण भन्न अलिक सकिन्न। उहाँले
अहिलेसम्मको चाहिँ भाषण हो त्यो, अहिलेसम्म जति ठाउँमा बोलेका छन् त्यस हिसाबले हेर्ने हो त्यो भाषणै हो, भाषणै हो।
भाषण नै हो बालेन शाहले गरेको।
तर के हो भनेदेखि उनले जति बोल्नुपर्ने, जसरी बोल्नुपर्ने त्यसरी बोल्न सकेका छैनन्। उनी एउटा म्याच्योर नेता पनि भएको छ जस्तो मलाई लाग्दैन।
होइन, बोल्दाखेरिमा त अब हुन त त्यो नेपालीहरूलाई त्यस्तो सुन्ने बानी परे भएर पऱ्यो नि होला। बालेन शाहले बोलेको कुरा त खै के बोले के बोले जस्तो पनि मान्छेलाई लाग्न सक्छ। अब बालेन शाहले आउँछ, बोल्छ कवितात्मक शैलीमा, उहाँले टक्क टक्क यसो यसो गर्नुपर्छ र त्यो गर्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर उहाँले पद छन्द मिलाएर त्यसरी नै 2-3 मिनट बोल्नुहुन्छ। जहिले जानुहुन्छ पश्चिममा पनि त्यसरी नै बोल्नुभयो, यता पनि आएर त्यसरी बोल्नुभयो। साँच्चीकै उहाँले चाहिँ त्यो थ्योरिकल कुरा मात्रै गरेको जस्तो देखिन्छ, प्र्याक्टिकल रूपमा बोलेको जस्तो त देखिँदैन नि होइन त्यो भाषणहरूमा।
होइन, चटचट गरेर मिलाएर बोल्नु भनेको अब उनी ऱ्यापर हो होइन, ऱ्यापरले त छन्द मिलाएरै गाउनुपर्छ, त्यो उनको बानी हो, त्यो त्यसमा उनलाई दोष नदिउँ।
हो।
तर अहिलेको परिस्थिति अनुसारको के गर्दा हुन्छ, के गर्नुपर्छ, कस्तो किसिमको हामीले प्रविधि ल्याउनुपर्छ, त्यसलाई के के गर्दाखेरि हामीलाई यहाँ इम्प्लिमेन्ट गर्न सक्छौँ, त्यसलाई फिल्डमा लागू गर्न सक्छौँ, त्यो सुन्न खोजेको छ अहिलेको यङ जेनेरेसनले।
हो।
किनभने तपाईँहरू यङ जेनेरेसन एआईसँग जोडिनु भएको छ। अहिले डिजिटल वर्ल्ड नै, डिजिटल सिस्टम नै तपाईँहरूको सिस्टम हो।
हो।
हाम्रो टाइममा त्यो चिज थिएन। त्यस कारणले तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई के थाहा छ भने एआईले भारतमा के चिजमा एआई युज गरेको छ। अहिले भारतमा एआई टेक्नोलोजी अहिले ट्याक्सीमा युज गरेको छ। हेर्दाखेरि यहाँ पनि इनड्राइभ र पठाउ छ, तर त्यसलाई कन्ट्रोल छैन, त्यहाँ सिक्युरिटीको कुरा छैन।
हो।
अहिले भारतमा भारत ट्याक्सी भन्ने एउटा नयाँ कम्पनी बनाएको छ त्यहाँ अघि, त्यो चाहिँ सेन्ट्रली कमान्डेड र एआई सिस्टम त्यसमा लागू गरेको छ।
हो।
भारतमा के हुन्छ भने हजारौँ महिलाहरूलाई रेप गरेको हुन्छ, त्यो कन्ट्रोल गर्ने भयो। अब रेप नहुने भयो, कसले रेप गर्यो, कहाँ गर्यो, के हुँदैछ, तुरन्तै त्यहाँ रेस्क्यु जाने भयो। यो चिज हामी कहाँमा पनि विकासमा पनि लागू हुन्छ। त्यो चिज अहिले भारतमा कृषिमा, मैले पहिले पनि भनेको छु, अहिले कश्मीरमा अनकन्टार ठाउँ जहाँ बाटो छैन, गोरेटो छ, त्यहाँ ड्रोनले चाहिँ स्याउ ढुवानी गर्दैछ।
हो, हो, हो।
त्यो चिज किन भन्न सक्दैनन् बालेनले, किन भन्न सक्दैनन् रविले? त्यो ज्ञान छैन कि? त्यो चिज बुझाइदिएको भए अनि मान्छेलाई विश्वास हुन्छ। एउटा ड्रोन किन्नलाई त ठुलो पैसा त लाग्दैन, तपाईँलाई बाटो बनाइराख्नु पनि पर्दैन, ल्याएर रेडिमेड किनेर तपाईँले त्यो युज गर्छौँ भनेर भन्न किन नसकेको? कि त्यो ज्ञान छैन, कि उनीहरूलाई आत्मविश्वास छैन है। त्यसकारण म के भन्दैछु भने अब चुनाव नजिक नजिक आइसक्यो, अघिको टपिकमा फेरि फर्क्यौँ, सिरियस टपिक छ। अब दुर्गा निस्किए है। दुर्गाको जुन एजेन्डा हो,
हो।
सहकारी पीडित, ब्याङ्क पीडित र हाम्रो सभ्यता, आस्था र संस्कृतिको कुरा छ अघि, भनेपछि सनातनी कुरा छ। यो सनातनी हाम्रा जो जनसङ्ख्या छ हाम्रो करिब करिब 95% छ, म त 100% भन्छु। उनीहरू असन्तुष्ट छन्। यो सहकारीका जो बचतकर्ताहरू तिनीहरू असन्तुष्ट छन्।
एउटा ठोस नीति कसैले ल्याएन। 100 दिनपछि हामी मिलाइदिन्छौँ भन्ने यो त 35 वर्षदेखि सबैले सुनेको हो नि, कसैले पत्याएको छैन।
हो।
अब यसमा विश्वास दिलाउनको लागि दुर्गाले यो पुराना पार्टी र यी ठुला पार्टीलाई छोडेर सनातनीहरूले र 75 लाख बचतकर्ताहरूले नयाँ र स्वतन्त्रलाई दिनु पर्यो। कुनै पार्टी नभएका या हर्क जस्ताका पार्टीहरूलाई उनीहरूले जितायो भनेदेखि के हुन्छ भने उनीहरू त अहिले कुनै हालतमा पनि बहुमतमा आउने स्थिति त छैन, ठुलो पार्टी हुने स्थिति पनि छैन।
हो।
त्यस्तालाई उठाएर बहुमत बनाएर सरकार बनायो भनेदेखि त कसले बनाएको हुन्छ? त्यो सनातनीले भोट दिएर बनाएको हुन्छ, त्यो सनातनीको सरकार हुन्छ, त्यो 75 लाख बचतकर्ताको सरकार हुन्छ। त्यो जागृत गर्न सक्यो, टाइम छ अझै, 4 दिनमा हुन्छ। अघि मेरो यी दुर्गालाई सल्लाह हो कि तिमीले अब यो दुईटा समूहलाई जसले सारा नेपाललाई कभर गर्छ तिनीहरूलाई यी बकमफुसे कुरा गर्नेहरूलाई छोडेर नयाँ मान्छे जसलाई तपाईँहरूलाई विश्वास लाग्छ। एकछिनलाई मान्नुहोस्, जस्तो बालेन स्वतन्त्र उम्मेदवार भएर यहाँ मेयर जिते, त्यहाँ 100 चाहिँ स्वतन्त्र भए, कुनै पार्टीसँग मतलब नभएको, तिनीहरूलाई जिताउने त के हुन्छ?
हो।
सनातनी हुन्छ, अनि यो 75 लाख बचतकर्ता हुन्छ। त उनीहरूको त के अरे भोट ब्याङ्कै त्यो भएपछि त उनीहरूको नीति नै त्यही हुन्छ। पहिलो नीति नै के हुन्छ भने देशलाई सनातनी राष्ट्र डिक्लेयर गर्ने, त्यो एउटा हुन्छ। अर्को 75 लाखको पैसा दिलाउने, उनीहरूको एजेन्डा नै त्यो हुन्छ। अनि त्यो एजेन्डामा जान उनीहरूलाई कर मात्रै लाग्छ, लाग्दैन होइन, भारत र चाइनाले पनि साथ दिन्छ। यो चिजमा दुर्गा लागे भनेदेखि मेरो विचारमा चाहिँ यहाँ चुनावको रङ फेरिन्छ, यी सबैका हावा गोल हुन्छन्। अघि अब
अनि यत्रो समय त केही गर्न नसकेका दुर्गा प्रसाईले अब 4 दिनमा के गर्ने होला?
होइन, यो ए बाबा तपाईँलाई 24 गते त्यस्तो हुन्छ भनेर तपाईँले सोचेको थियो?
जब राजी बुढी ताती भन्ने जस्तो।
तपाईँ नै यो क्यामेरा बोकेर हिँडेको त 3-4 वर्ष भइसक्यो नि भाइ, हो कि होइन? परिवर्तन आउनलाई अहिलेको जमानामा टाइम लाग्दैन। पहिलेको जमानामा टाइम लाग्थ्यो, खबर पुऱ्याउनु पर्थ्यो, अर्गनाइज गर्नु पर्थ्यो। अहिले त सबैको हात हातमा मोबाइल छ। 24 गते 28 घन्टामा कसरी चाहिँ सरकार पल्ट्यो, सबैको दिमाग त चक्राएको थियो नि त्यो दिन त, हो कि होइन?
हो, के आयो के आयो जस्तो भएको थियो।
के आयो के आयो के भने त्यो टेक्नोलोजीले ल्याएको। अस्ति भेनेजुलाको राष्ट्रपतिलाई के अरे उ गर्दाखेरि, किडन्याप गर्दाखेरि जम्मा 30 मिनट लागेको हो। त्यो कसैले सोच्थ्यो होइन? सम्भव छ। अहिले दुर्गाहरू सबै मिलेर जो यो सनातनीहरू, यो 75 लाख बचतकर्ताहरू मिलेर अगर सबैले आफू आफूमा कुरा गरेर यो विचार सेयर गर्यो भनेदेखि त चुनावको बेलामा जो जो क्यान्डिडेट छ एउटा चुनाव क्षेत्रमा मेरो विचारमा एक दर्जनभन्दा कम क्यान्डिडेट छैन होला। ती क्यान्डिडेटहरूलाई तीका मान्छेले चाहिँ चुनेर छानेर ल हामी यो गर्छौँ भनेर चाहिँ उनीहरूले मन बनायो भनेदेखि नहुने कुरा के छ? नभएदेखि बालेन कसरी जित्यो त? बालेनलाई कसैले चिनेको थियो? ऱ्यापर बाहेक अरूले चिनेको थियो? उसका सर्कल बाहेक कसैले चिने? मैले त नामै सुनेको थिएन, हो कि होइन?
हो।
त त्यो असर पर्दो रहेछ। अहिलेको यो भिड जम्मा गर्न पनि यही टेक्नोलोजीले हो, होइन?
हो।
अर्को चिज के छ भनेदेखि यो सरकारले साथ दिएको छ। त्यहाँ जसले सुकै जतिसुकै गफ गरे पनि कङ्ग्रेस र एमाले जस्तो कार्यकर्ता त यिनीहरूसँग छैन, फिल्डमा खट्ने त यिनीहरूसँग भिड चाहिँ छ, समर्थन चाहिँ छ, क्रेज चाहिँ छ, तर त्यो क्रेजलाई फिल्डमा उतार्ने छैन।
हो।
त्यो काम कसले गरेको छ? त्यो काम यो प्रधानमन्त्रीले गरेको छ, यो गृहमन्त्रीले गरेको छ। नभएदेखि यो मोबिलाइज गर्न एउटा शक्ति त चाहिन्छ नि त, हो कि होइन? त्यो एउटा कुरा छ। र सबैभन्दा डरलाग्दो कुरा, भाइहरूले यो चिज बुझ्नु भएको छ कि छैन, मैले सुरुदेखि नै यो के अरे षड्यन्त्रको कुरा निकाले अघि। अस्ति यो कङ्ग्रेसको महाअधिवेशन, विशेष महाअधिवेशनको उजुरी परेको थियो निर्वाचन आयोगमा, हो कि होइन?
हो,
अब हामीले के सोचेको थियो भने 2-3 दिन लाग्ला, होइन, 2-3 दिन लाग्ला, यिनीहरूले त्यो जुन उनीहरूको चाहिँ के अरे पुरानो शेरबहादुरहरूले जुन दिएको थियो 886 जना कि कतिजनाले चाहिँ आफ्नो समर्थन फिर्ता लिएको कागज, त्यो चाहिँ शनाखत गराउला भनेर सोचेको थियो, तर 4 घन्टामा निर्णय गरिदियो, हो कि होइन?
फाइनल भइहाल्छ। हो,
त्यो पनि शङ्काको कुरा छ। अनि त्यसैमा 52 करोड खायो भनेर दुर्गाले भिडियो निकाले, हो कि होइन?
जेल पनि गए।
अनि गएर थुना पर्नु पर्यो, हो कि होइन? हिजो कि अस्ति भाइहरूले त्यसलाई ध्यान दिएको छैन। अहिलेको कायम मुकायम निर्वाचन प्रमुख निर्वाचन आयुक्त के भण्डारी हो उहाँको नाम, उनले के भनेको छ भने हामी 24 घन्टामा डब्बा ल्याएको, बाकस ल्याएको, के अरे काउन्टिङ सेन्टरमा ल्याएको 24 घन्टामा हामी रिजल्ट दिन्छौँ भनेको छ। अघि त्यो एक प्रकारको असम्भव चिज हो। यो मिसिनको गिन्ती त होइन, भारत जस्तो हो, मिसिनकोमा भोट हालेको त होइन।
होइन,
मिसिनमा त एउटा बटन दबायो भने कसको कति कति आउँछ त्यो चेक गर्नै पर्दैन, सुई सुई कम्प्युटरमा टिप्छ। यहाँ त हरेक ब्यालेट पेपर हेर्नुपर्छ, पल्टाउनु हेर्नु पर्यो, त्यो सदर छ कि छैन, बजर छ कि छैन त्यो हेर्नु पर्यो।
पल्टाउँदै हेर्नु पर्यो।
त्यहाँ सबै पार्टीका उम्मेदवारका त्यहाँ एजेन्ट हुन्छन्, ती नै गफला हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ स्थगित हुन्छ गिन्ती, हो कि होइन? भनेपछि जसरी कङ्ग्रेसको चाहिँ महाअधिवेशनको उजुरीको चाहिँ केही घन्टामा गर्यो, सबैले त्यसमा शङ्का गरेका छ, होइन?
हो,
यसपालिको रिजल्ट पनि कहीँ तयार त छैन,
म्याच फिक्सिङ।
म्याच फिक्सिङ नभए 24 घन्टामा असम्भव हो यो। म त चुनाव लडेको मान्छे हो नि, कि त 20वटा काउन्टिङ सेन्टर बनाउनु पर्यो त्यो हलभित्र, त्यसको लागि त्यति मान्छे त्यहाँ अट्दा पनि अट्दैन, होइन?
अह अह अह
नभए 3टा 4टा बनाउँछ जेनरली। र एउटा बुथको गन्नलाई तपाईँलाई केही नभए पनि 1 घन्टा लाग्छ,
लाग्छ।
अनि 24 घन्टामा कसरी रिजल्ट दिन्छ? यहाँनिर मलाई यो सुनेपछि मैले हिजो चाहिँ भाइहरूलाई भनिनँ है, तर मैले अब चाहिँ राइट टाइम हो भनेर तपाईँहरूको उसबाट म भन्दैछु, होइन, च्यानलबाट भन्दैछु। हाम्रो अभियान पनि त्यही हो। यो चाहिँ शङ्काको कुरा उब्जिएको छ। किन भनेदेखि कहिले आएको छ यो कुरा भनेदेखि जब स्वतन्त्र पार्टीले 50वटा प्रत्यक्ष र 50 लाख चाहिँ समानुपातिक भनेर 100 भित्र राखेको छ, त्यसपछि आएको छ यो कुरा।
समानुपातिक।
त्यस कारणले मैले चाहिँ अब मलाई आचार संहिता लाग्छ कि लाग्दैन, तर यी जति उम्मेदवारहरू छन् र जति पार्टीले भाग लिएका छन् यसमा चाहिँ चनाखो हुनु अघि मैले यो चिज मैले बुझेर नै भनेको हो। 24 घन्टामा रिजल्ट निक्लिनु, देशभरिको रिजल्ट निक्लिनु असम्भव चिज हो यो, असम्भव। यसपालि आर्मीलाई त्यो पहिले त त्यहाँको जो सेन्टर भनौँ न बुथ इन्चार्ज हुन्थ्यो गभर्मेन्टको तर्फबाट, सरकारको तर्फबाट, त्यो र पुलिसको रेखदेखमा काउन्टिङ सेन्टरसम्म लान्थ्यो। यसपालि आर्मीले लाँदैछ, हो कि होइन? अब आर्मीले कस्तो रोल खेल्छ के गर्छ त्यो मलाई थाहा छैन, तर 24 घन्टामा चुनावको नतिजा, यो ब्यालेट काउन्टिङको नतिजा निकाल्नु चाहिँ मैले चाहिँ असम्भव देख्छु। अब हामीहरूले यसको स्पष्टीकरण चाहिँ निर्वाचन आयोगसँग सबै पार्टीहरूले माग्नु र यसलाई सिरियसली लिनु, अगर झगडा नगर्ने हो भने।
निर्वाचन आयोग।
मारकाट नगर्ने, मलाई मारकाट नहोस् भन्ने छ। अब यो चुनावलाई राष्ट्रहितमा लगाउने हो भने दुर्गाले आज नै यो माग गर्नु, यो अभियान चलाउनु र त्यो चलाउँदाखेरि राजाले पनि सर्वपक्षीय भेला मागेको छ, हो कि होइन?
हो।
त राजालाई पनि एउटा वक्तव्य दिनुपर्छ उनले कि सनातनीहरूले र यो बचतकर्ताहरू, सहकारी पीडितहरूले चाहिँ आफ्नो रक्षाको लागि आफैले चुनाव के अरे छान्नु, उम्मेदवार छानेर जिताउनु भनेर चाहिँ त्यो भयो भनेर भने यहाँ चुनावको चाहिँ फेरिन्छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हाम्रो अभियान हो। यो अभियानमा हामी जनतालाई सुसूचित गर्न चाहन्छौँ। त्यो हाम्रो उद्देश्य त्यो हो। हामी कुनै पार्टी विशेषको हामी प्रचार पनि गर्दैनौँ। कहाँ कमजोरी छ, कहाँ जनताले धोका नपाओस्। अहिले आज हामीले यो 24 घन्टे रिजल्टको कुरा गऱ्यौँ, यसलाई तपाईँहरू सिरियसली लिनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।